छोराको टेस्लामा चाहिँ अङ्कललाई यहाँ कति वर्ष पछाडि प्यासेन्जर सिटमा राखेर
भयो। हजुर, आज बल्ल प्यासेन्जर हुन पाइयो भन्नु त।
कस्तो मजाको फिल भाइब्स, पक्का होलिडे भाइब्स आएको छ आज चाहिँ।
शान्ति तपाईँले।
Hello, welcome back to my YouTube channel. ल, मेरो छोराले आज ड्राइभ गर्दैछ, दिदीहरू पछाडि बस्नुहुन्छ, कान्छी, आइसा। आज हामी चाहिँ न्यू फरेस्ट नेसनल पार्क जाँदैछौँ। साइक्लिङ पनि हुन्छ छ अरे त्यहाँ चाहिँ, मेन चाहिँ हाम्रो साइक्लिङ। प्यासेन्जर सिटमा बस्नु त मजा आउँछ रहेछ। अब सधैँ यसरी बस्न पाएको है।
ठिक छ नि, बिस्तारै बिस्तारै। अब आइसाले ड्राइभ गर्न सुरु गरेपछि
आइसाले ड्राइभ गऱ्यो भने त मजाले बस्नु पाउँथ्यो, अब के गर्ने। तर ठिकै छ, आज आइसा नभयो भने किशोरले मलाई मेरो मनको कुरा चाहिँ पुरा गरिदियो। ल, thank you. आफूले कुदाए जस्तो फिल हुँदो रहेछ है आउँछ त।
त्यस्तो भयो त। अगाडि बस्यो भने त
न्यू फरेस्ट, ल हामी चाहिँ अलमोस्ट आइपुग्यो न्यू फरेस्ट नेसनल पार्क। अब छोराले चाहिँ बिस्तारै यहाँ कार पार्कतिर गाडी राखेर त्यस पछाडि बल्ल हामी जान्छौँ। ए यहाँ कस्तो मजाको उयस रहेछ नि त किशोर।
क्याम्प साइड जस्तो।
ए यो लगभग यो एरिया पुरै रहेछ, कभर गर्दो रहेछ।
हेरौँ कस्तो छ। वुडल्यान्ड्सहरू क्या नर्मली।
ल आइपुग्यो हामी कार पार्कमा। ल हामी चाहिँ आजको यो लिन्डरस डिस्कभर गर्दैछौँ। ठ्याक्कै यो पार्कभित्र गएर अब साइक्लिङ गर्ने आज चाहिँ।
अनि यो घरमा त कति मजा भयो होला।
दुइटै बाटो है।
किन
ल
सबै कुरो यहीँ के अब अटो खाना खानु पऱ्यो, के अरे।
ओके, हामी चाहिँ लिन्डर्सको यो सोभिनियर पसलमा, कस्तो राम्रो सोभिनियर पसलहरू है। भित्र कान्छीहरू थियो, दिदीहरू हुनुहुन्छ भित्र। मैले चाहिँ दुईवटा सोभिनियर लिएँ दिदी र मलाई। ल जाऊँ।
मलाई मनपर्छ के अरे।
साइक्लिङ।
यहाँ चाहिँ कार बाइसाइकलहरू हायर गर्न लागेको।
छोराले तिरेर जहिले नै हराउने गर्छ, त्यसो म आउँदैन भन्छ।
नेक्स्ट टाइम साइकल आयो।
अब पनि त्यही गरेर आउँछ।
पर डेको छ 40, 25, 32 त्यस्तोहरू रहेछ पर डेको। र यहाँ चाहिँ अलिकति छिटो आयो भने राम्रो।
हो, आइस आन्टीलाई मम्मीलाई के ठिक हुन्छ?
ल दिदी साइकल रोज्नु।
दिदी तपाईँलाई चाहिँ सिट गराइदिनु हुन्छ कि अगाडि त्यो उस नभएको
होइन, हामीलाई यो होला, यो चाहिँ अलि अग्लो।
यो ठिक हुन्छ।
मिल्ने किनभने चाहिँ हामीलाई नराम्रो देख्छ।
के भयो? अग्लो भयो? हो त नि, हामीलाई त अलि अग्लै हुन्छ कि यो त। हामीलाई त यो सानो ठिक हुन्छ बेबी। बाइक हायर।
टाउकोमा लाउने कुरा हेर्दा।
ए अघिको वाइप्स ल्याउनु पर्ने रहेछ है, गरुङ्गो भएर ल्याएन। मेरो बुढा चाहिँ रेडी भइसक्यो।
साइकल त मजाको रहेछ।
ल हामी सबैजना अब यो कुन साइज रहेछ?
मिडियम।
मिडियम। हामीलाई त त्यसो भए त एक्स्ट्रा स्मल चाहिन्छ होला। ल पाइसकेँ मैले हेलमेट पनि। ल कसरी लाउने नि सुन्नु। औ त्यो राम्रो रहेछ है।
हेलमेट यो लाउने हो?
मलाई त यो मन पर्यो, रातो र सेतो मिक्स।
ए त्यति जति लग्यो नि हुन्छ त।
हो
अब
यो त हेलमेट सानो रहेछ, ठुलो छैन होला।
हो, तपाईँलाई त्यही भएर ठुलो दिएको होला।
मेरो छोरीले यहाँ बाइक लिइसकेको, दिदीले उहाँ लिइसक्नु भएको छ। अब किशोर र कान्छी यता छ। ल अब हामी चाहिँ यहाँ बाइक रेडी छ। अब हाम्रो बाइक राइडिङ सुरु हुँदैछ होला है। सुरु भयो आजको हाम्रो बाइक राइड। अब बाइक लिइसक्यो यहाँ। यता कान्छी आइस यहाँ रेडी हुँदैछ, दिदी पनि यहाँ रेडी भइसक्यो। किशोर यहाँ पछाडि छ, कान्छी यहाँ पछाडि छ। ल
अग्लो भएको होला फेरि।
हामी चाहिँ अहिले बाइक रेडी गर्दैछौँ। मेरो बाइक आइपुग्यो। ओके फर मी है।
अहिले नकिन्नु है।
सबैजना भइसक्यो, अब मेरो पालो अब। ल आज चाहिँ हाम्रो फ्यामिली साइक्लिङ टुर हुँदैछ यो न्यू फरेस्ट नेसनल पार्कभित्र। भर्खरै हामीले यहीँ पनि साइकल हायर गरेर ल्याएको छौँ। अगाडि मेरो छोरी, किशोर बेटा, दिदी हुनुहुन्छ यहाँ कान्छी, अनि यहाँ चाहिँ म छु। ल ल आउँदै गर्नुहोस्, ल आउँदै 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 गर्नुहोस् सबैजना। आइसा कहाँ पुग्यो मेरो छोरी? हेलो छोरी, ओइ ओइ फाल्टोमा गयो। ल बल्ल हाम्रो चाहिँ साइकल राइडिङ चाहिँ भित्र यहाँ न्यू फरेस्टभित्र आइपुग्यो। यहाँ सबैजना त अघि गइसक्यो, दिदीहरू चाहिँ गइसक्नुपर्छ। म र यहाँ कान्छी सबभन्दा लास्ट। अब चाहिँ म सबैलाई भेट्ने गरेर कुद्नु पऱ्यो। अब बाइक त मजाको रहेछ ल, यस्तो हरियाली जङ्गलभित्र है, कस्तो मजाले फ्यामिलीसँग साथमा। तर सबभन्दा अलिकति दुःखको कुरा चाहिँ जम्मा 2 घन्टा मात्रै बाँकी छ हामीसँग। 5 बजी बन्द हुँदैछ सप चाहिँ, त्यसले गर्दा हामी चाहिँ 5 बजीभन्दा पहिला नै हामी सप पसलमा चाहिँ पुगिसक्नुपर्छ। अब हाम्रो चाहिँ अहिले जम्मा 2 घन्टा मात्रै बाँकी छ। 2 घन्टाभित्र साइकल राइड भ्याएर, साइकल राइडिङ भ्याएर हामी चाहिँ ब्याक फर्किनुपर्छ फेरि। ल कान्छीलाई भेटाएँ मैले, कान्छीलाई अब ओभरटेक गर्नु पऱ्यो नि, तिमीलाई के ओभरटेक गर्नु पऱ्यो भनेर के।
जानु जानु।
हेलो कान्छी मट्याङ,
ल
अलिक बिस्तारै चलाऊ है।
ल ल।
अँ ल यता हेर।
दिदीलाई पनि भेटाएँ मैले। दिदी ठिकै छ नि दिदी? ओह्रालो आएछ, बिस्तारै गर्नुहोस् है, ब्रेक हान्नुपर्छ। उकालोमा चाहिँ स्याहाँ स्याहाँ पर्दो रहेछ। ओए खाल्टोमा भयो। ल गेट घटाएको छ कान्छे? ठिक छ ठिक छ। हो मेरो छोरीले उकालोमा हानिदिएको। यस गुड जब छोरी। बाबा र छोरी चाहिँ साइकलले जानै पर्ला जस्तो अब नेक्स्ट टाइम चाहिँ। आइसा जिममा साइकल चलाएको यहाँ काम लाग्यो नि त। सी यस्तो उकालो नि एउटा हातले पठाइदियो नि त नि। ल जिममा गएर स्पिनिङ गरेको कामै लाग्यो है। ए दिदीहरू कान्छीहरू त कता कता, छोरी र म मात्रै अगाडि। ल बाउ छोरी चाहिँ सबभन्दा अगाडि, हामी चाहिँ च्याम्पियन।
बाबा छोरी सबभन्दा अगाडि।
होइन तर यो उकालो मैले चढाएँ नि त एउटा हातले, तिमीले सक्यो?
ए हो, अँ सकेर हिँडेको।
कस्तो मजा आएछ यहाँ, ठिक हुँदो रहेछ साइक्लिङ त है।
Yes, nice.
ल छोरी फोटो। रेस्क्यु टिम चाहिँ अब तल जानु पऱ्यो। दिदीहरू कान्छीहरू चाहिँ अलिकति उकालोमा थाके जस्तो छ। म चाहिँ ब्याक टु फेरि यहाँ तल जाँदैछु। तलको सिचुएसन के छ हेर्नु पर्ला अब। म त के भयो होला भने फर्केर आएको, तपाईँहरू त मजाले आउनुभएछ। ल हेलो किशोर कान्छी, ल दिदी ठिकै भएछ दिदी?
Hello hello. पिरो भयो हजुर। अँ ठिकै भयो।
ल ल ल रेस्क्यु टिम फेरि अगाडि बढ्दैछ। ल म चाहिँ यहाँ भर्खरै पछाडि हेरेको दिदीहरूलाई, उहाँहरू चाहिँ सही सलामत फर्किनु भयो रहेछ, खुसी लाग्यो। ल अब हाम्रो चाहिँ यात्रा अगाडि बढिरहेको छ। फेरि साइकल टुर हुँदैछ जङ्गलभित्र। यस्तो मजाको सिन रहेछ यहाँ, आमामा। नेसनल पार्कभित्र हो हामी चाहिँ अहिले। नेसनल पार्क त भनियो, फेरि यस्तो जनावर त केही छैन होला सायद। अन्त युकेमा त्यस्तो बाघ भालु त लाग्दैन। अब कोही भयो भने अब स्याल अनि सायद वन कुकुर होला, मृगहरू हुन्छ होला सायद। ल गेट चेन्ज गर्नु पऱ्यो होला। बल्ल साइकलसँग फेमिलियर भयो जस्तो छ होइन कि सर?
हजुर, त्यो मेन बाटोमै भएर आउनु तर मेन बाटोमा त आएको एक्लै।
अँ त्यो अलिकति त्यहाँ रोड मेन बाटोमा चाहिँ अलिक खतरा रहेछ।
म त सँगै आउँदै होला, यो त एक्लै आउँदो रहेछ झन्। मेरो त उनीहरूले अगाडि निस्किहाल्यो।
अँ त्यही त
तर गाडीहरू चाहिँ सँगै भयो भने अलिक भ्याउँथ्यो उनीहरूलाई, हुन्थ्यो साइकल साइकल उनीहरूले एउटा एउटा गर्दै ओभरटेक गर्नु मिल्छ नि त।
हो। अँ हो हो।
म अगाडि भ्लग रहेछ, साइक्लिङ भ्लग, मोटो भ्लग।
साइक्लिङ
यो चाहिँ
मेरो अब कति वर्षपछिको इच्छा, ए मेरो छोराले बल्ल आज पुरा गरिदियो।
हजुर हो नि त, कस्तो भइरहेछ?
ए दामी नि गाडी। म त अब कहिले गरौँ साइकल जस्तो भयो ठ्याक्कै।
आज अलि अलि टाइम पाउनु भएन क्या, बिहानै आउनु पर्ने हो।
अँ हामी चाहिँ जोस् अब नेक्स्ट टाइम आयो भने अलिक बिहान छिटो आउने।
मिनिमम 3 आवर्स भयो भए ठिक हुन्छ।
हो हो।
अब अलि 6 बजी बन्द हुने भए अलिक ठिक हुन्छ होला, 5 बजी बन्द हुने भएर।
अँ त्यही त नि। तर केही छैन, हामी एक घन्टा त मजाले इन्जोय गर्न पाइन्छ।
आज भाइ ट्रायल जस्तो भयो, भएन भने अब आफ्नै बाइक लिएर आउने।
हो हो।
कस्तो लागिरहेछ अब बाइकबाट?
अँ गाडी बाइक ठिक रहेछ यार बाइक यार।
हुन्छ
अँ यार
अब मेरो फरक त आएन।
अब किन्यो भने यतिको रेन्जमा किन्नु पर्ला।
हजुर, राम्रो भन्यो नि यो त मेरो पहिला त्यो सस्तो बाइक भन्दा त यो त धेरै राम्रो छ।
हो है।
हजुर, यो त मैले अझै यो त।
तर यो अफरोडको लागि यो माउन्टेन बाइक ठिक हुन्छ है।
हजुर, यो ट्रेकहरूतिर यस्तै ठिक हुन्छ।
त्यही त।
मेन रोडमा अर्कै भयो। अघि त्यहाँ बाहिर देख्नु भयो कि भएन? के अरे 1999 कति कति लेखिरहेको थियो सेकेन्ड ह्यान्ड बाइकहरू।
त्यो प्राइस त मैले हेरेन यार।
बाहिर एउटा दुइटा मैले यसो हेरेको थिएँ। सेकेन्ड
अँ
यिनीहरूको राम्रो राम्रो मात्रै थियो त्यति हेरेँ। तपाईँले भरे साइकल किन्नु भएछ हालपोटहरूतिर कि बाङ्गो ईश्वरसम्म नि हेर्नु क्या, यस्तो साइकल सपहरू।
अँ मैले हेर्दैछु, हल फर्स्टमा हेर्दैछु। ए
यिनीहरूले चाहिँ राम्रो राम्रो बाइकहरू राख्छ।
अँ
यिनीहरूको चाहिँ सेकेन्ड ह्यान्ड लिए पनि रिजनेबलमै हुन्छ भन्नु, तर अलिक महँगो खाले, अलिक महँगो खाले हुन्छ।
अँ करेक्ट करेक्ट। ल रेस्क्यु टिम चाहिँ अगाडि जाँदैछ।
बाटो
छोड्नै परेन मैले चाहिँ यहाँ खर्रै।
हाम्रो जुत्ता चाहिँ यो
यस्तो हाइकिङमा साइक्लिङमा चाहिँ अलिकति ग्र्याब भएको यस्तो जुत्ताहरू लाउनुपर्छ क्या, स्पाइक सुजहरू।
कस्तो त्यस्तो ग्राफ होइन, ग्रिन ग्राफ कि पर्पल ग्राफ?
जस्तो भयो नि हुन्छ ग्र्याब भनेपछि।
इरले
चेक पोइन्ट आउँछ यहाँ बिचमा, अब भित्र जानुपर्छ।
ल तैँले गइहाल्छ, सबैजना जा त।
ल ल ल ओहो ल है पार गऱ्यो।
अघि नै के त्यो केटाहरूले के मैले तपाईँले गरिदिनु भयो नि त अस्ति तल त्यो अलिक बाङ्गो।
अँ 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 ल ल बिस्तारै पास गर्नु तपाईँहरू। यस ईश्वरको पालो, अब दिदी र कान्छीको पालो, कताको दुईजना ए आउँदैछ। ल आउनुहोस् आउनुहोस्, तपाईँहरू पनि welcome छ। ल new फरेस्टभित्र।
Thank you, thank
खै दिदी कहाँ जानुभयो? ए दिदी आउँदैछ लास्टमा। ल ल है, हामी चाहिँ पुरै सबैजना चाहिँ अहिले एकदम चिल मुडमा छ। अहिले चाहिँ यहाँ ठ्याक्कै हामी जङ्गलको बिचमा आइपुग्यो। अब लगभग हामी चाहिँ हाम्रो आजको राइडको चाहिँ बिच बिच भागमा आइपुग्यो। हाम्रो चाहिँ आजको टाइम नभएको कारणले गर्दाखेरि हामी चाहिँ अलिक छिट्टै फर्किनु पर्ने हुन्छ। अब अहिले चाहिँ ऊ परको हाम्रो नेक्स्ट चेक पोइन्टसम्म पुगेर त्यहाँबाट अब किशोर छोराले चाहिँ कता देखाउँछ, छोराको गाइडिङ अनुसार हामी त्यही अनुसार फलो गर्नु पर्ला। अब चाहिँ अब अगाडिको दृश्य कस्तो छ है त। ओ यहाँ त ओह्रालो रहेछ। ओहो यहाँ त ओह्रालो रहेछ। सरी के भयो
मलाई
सरलाई, के भयो? ल अब
ओह्रालोमा चाहिँ ड्रेस चेन्ज गर्नु न त।
अँ भन्छ भन्छ। हाँ के भयो अरे सरी? हो र मच्छरले मलाई त टोकेको छैन त छोरी। ओए अघि हामीले त्यो मस्किटो बाइटको लागि चाहिँ लोसन लाउनु पर्ने हो। तिमीले ल्याएछ र? ल्याएछ?
मैले गरिदिन्छु तपाईँलाई।
ए एकछिन है।
साइकल दौडे दौडे जस्तो छ क्या। यी साइकल।
हिँड्दै गर्नुभयो भने चाहिँ हुन्छ हुन्छ, अगाडि जानु।
मन्दिर हेर्छु है कता मन्दिर।
हामीले चाहिँ अगाडिबाट पनि गर्नु भनेको क्या।
ल दिदीहरू, दिदी र कान्छी चाहिँ यहाँ अलिक मजाले आउने, स्पिड आउनु है, अलिक स्पिड गर्ने, स्पिड। अहिले फेरि पछाडि ब्याक हुनुहुन्छ फेरि। ल ओहो, बाइक राइडरहरू, ल स्पेसल बाइक राइडरहरू आउँदैछ। ल जाऊँ छोरी। ल अब हामी चाहिँ थोरै फोटो ब्रेकको पछि अब हामी हाम्रो यो चाहिँ साइकल टुर फेरि हामी कन्टिन्यू जाँदैछौँ। अब हामी चाहिँ बिस्तारै चाहिँ अगाडि बढ्ने क्रममा छौँ है त।
ल त हुन्छ अङ्कल, ल ल let's go, let's go pro साइक्लिस्टहरू। ल ल सबै धेरै अड्क्यो।
साइकलिस्ट यहाँ।
ल ल हिँड्नु हिँड्नु।
ठ्याक्क हामी चाहिँ अहिले यहाँ साइडमा घोडाहरू रहेछ। ल
सानो नेटमा खिचिदिन्छ।
ज भन्ने छैन गर्नु परेन,
तपाईँले
नर्मल भिडियो गऱ्यो भने चाहिँ।
साइकल त सँगसँगै आएको।
ल जाऊँ अब यो
दाइको सिङ्गल।
सिङ्गल
अब विज्ञान आउने बेलामा त पछि के अरे छुट्टै आउने।
हजुर
अनि
घोडा कति मजाले चरिरहेछ।
बाइकलाई एकछिन है,
फोटो कार्यक्रम।
फोन निकालेर।
कान्छीले त उकालोमा खत्रै कुदाएर लग्यो। ल सक्यो नि त्यो पनि, दिदीले उकालोमा सक्नु भएन।
खुट्टा दुख्यो,
ल
खुट्टा पो दुख्यो।
ल ट्राई गर्नु दिदी, ट्राई गर्ने एकपटक।
ऊ गर्छ अब त।
ल दिदीले चाहिँ उकालोमा चाहिँ सक्नु भएन, म चाहिँ ट्राई गर्छु। यस या ल जसो तसो उकालो चाहिँ उकाल्नु पऱ्यो। अब हाम्रो चाहिँ यो लास्ट पोइन्टिङ हो। लास्ट पोइन्टबाट अब हामी चाहिँ ठ्याक्क 4, 4:30मा चाहिँ हामी चाहिँ साइकल सपमा पुग्नुपर्छ। उनीहरूको चाहिँ सप चाहिँ 5 बजी बन्द अरे। ल दिदी पनि यहाँ चढ्न रेडी हुनुपर्छ। ल अब सम्ममा अलिक गियर घटाउनु दिदी, सानो चलाउनु, सानो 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 सानो।
सानो गऱ्यो।
हजुर हो। ल अहिले तुफान कुद्दैछ अहिले हाम्रो फ्यामिली। के भयो छोरी? ओ हामी चाहिँ हाइवेमा आइपुग्यो। अब यहाँ फेरि फर्किने हो कि यहाँबाट जाने? अब यो त रोड रहेछ, हाइवे रोड।
अब त हामी चलाएको चलाएको रहेछ।
ल यस्तो मजाको रोडमा आइपुग्यो। ल होइन दिदी, मजाको रोडमा आइपुग्यो हामी त।
अहिले त भा त्यत्रो चलाएको नि थाकेन, उकाली ओह्राली गर्दै यो पाइन्ट नै दिनु पाएछ। यो यस्तोमा लाउने भनेर सबैले देखिएन।
सरले म्याप हेर्दैछ।
मेरो नि अलिअलि भयो कि हुन्छ होला कि
केही नै हुन्न, ठिकै भयो। अब यसलाई भित्र जान्छ।
पर्दैन केही हुन्न त जान्छ।
ल ठ्याक्कै हाम्रो चाहिँ यो बिचको पुलनिर आइपुग्यो हामी। अब चाहिँ यहाँबाट हामी चाहिँ ब्याक हुनुपर्छ। अब ओह सबैजना चाहिँ हाम्रो नेक्स्ट चेक पोइन्टमा आइपुग्यो। अब चाहिँ यहाँबाट ल ब्याक हुँदैछौँ हामी।
झन् राम्रो रहेछ आइजन।
अङ्कलले साइक्लिङको फोटो पठाउनु भएको थियो कि थिएन? पठाउनु भयो कि त्यो?
कसलाई? पठाएको।
हेऱ्यो
हेरेको छैन होला।
म चाहिँ अगाडि आइसकेँ।
ल किशोर आयो सेकेन्डमा, अनि त्यस पछाडि आइसा आयो सेकेन्डमा। अब दिदी र कान्छी चाहिँ को आइपुग्छ है फर्स्टमा चाहिँ। निकै उकालो यहाँ चाहिँ। दिदी र कान्छी कहाँ रहेछ हेर्नु पऱ्यो। राम्रो खालको साइकल त 600-700 पर्छ।
अनि त्यो महँगो गरेको त महँगो साइकल होला है।
हजुर, मैले अस्ति किन्ने नै हेरेको 450 भनेछ।
यस्तो
हजुर, यो त अझै महँगो पर्छ होला साइकल, निकै राम्रो छ यो त।
महँगो नि के हो। यो खालि यस्तो भएको
हजुर,
तर हामी त गाडी चलाउनु चाहिँ चलाउनु सक्छ।
बाटोतिर चाहिँ अलिक सुरुमा अलिक प्र्याक्टिस हुनुपर्छ। अघि हामी सुरुमा त बाटोमा कति डर लागेको थियो नि होइन, अब चाहिँ बिस्तारै सक्नुहुन्छ तपाईँहरूले।
तर के अरे रुल चाहिँ जान्नुपर्छ।
अझ गियर अलि अझै बढाउनुहोस् दिदी, तपाईँको उकालोमा गियर यस सम्म आउने बित्तिकै अलिकति गियर घटाइहाल्ने।
त्यो गर्नु चाहिँ थाहा हुन्छ।
हजुर, ल किशोरले यहाँ welcome गरेर बस्दैछ हामीलाई।
यस्तो त म त कति हुने सानोमा।
बिचरा।
ल माछा मारे, ओके माछा मारे।
के
बिचरा दिदी लड्नुभयो।
नभेटेको
ल दिदी उठ्नु उठ्नु।
सानोमा म पुल मुनिबाट कति के अरे खसेर यहाँ काटेको छ नि।
होइन, म खासै यहाँनिर रोक्छु भनेको, अनि यहाँ रोक्छु भनेको
मम्मीले सबै ठाउँ खानु।
ल अब ब्याक टु फेरि हामी नर्मल रोडमा चल्दैछ। पुरै चाहिँ अहिले सबैजना एकदम फिट एन्ड फाइन छ। अहिले चाहिँ सकुशल सबैजना ब्याक टु चाहिँ सकुशल फर्किएको छ। हामी चाहिँ टर्चर कसैलाई पनि चोट पटक लागेन। थोरै दिदी त्यहाँ रोक्ने बेलामा अलिकति अनब्यालेन्स भएको थियो। अहिले चाहिँ जस हामी ब्याक टु नर्मलको अवस्थामा आइपुगेछौँ। वरिपरिको नजारा यस्तो छ। छट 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 राजा घोडा आयो है।
घर केही छैन तपाईँको?
यस्तो राम्रो। ल हामी चाहिँ ब्याक टु अहिले रोड साइडमा आइपुग्यो। अब चाहिँ टाइट रहेछ बाटो चाहिँ। तर आइपुग्यो है साइकल राइडरहरू, सकुशल आइपुग्नु भयो। दिदीको मात्रै अलिकति हात के भयो क्या ए हो?
होइन, भएन, ठोकिएन, आइसाली दिउँसो भएको थियो, तर केही नभएको रहेछ।
ए ल कान्छी पनि सही सलामत आइपुग्यो, आइसा पनि सही सलामत आइपुग्यो, आइसा पनि उता किशोर पनि आइपुग्यो सही सलामत। बाइकहरू पनि केही भएन टचसुट।
त्यहाँ मासु छैन
एकदम करेक्ट टाइममा आइपुग्यो। ल हामी पनि 5 बजे बन्द भनेको हामी चाहिँ 4:30मा आइपुग्यो। कस्तो होला रे
मलाई मनपर्ने त्यो वाला हो क्या, त्यो चाहिँ भुक्क, त्यो चाहिँ भुक्क हुन्छ।
यो वाला?
अस्ति हामीले ल्याएको त यो वाला ल्याएको छ,
ए अँ ल कान्छीलाई मनपर्ने फुल रे अब पबमा राखेको रहेछ।
तर कलर कलरको हुन्छ। त्यो पनि राम्रै हुँदो रहेछ है।
हामी चाहिँ यहाँको फेमस पबमा गएर हल्का ड्रिङ्क पनि गर्नु पऱ्यो। टाउन सुनसान।
यो हो
अँ भित्र
गोल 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 त यहाँ रहेछ नि त।
ल हिँड भित्र हिँड। हुन्छ अब हामी पबभित्र बसौँ किशोर।
म बारेमा ठिकै छ।
ल अब हाम्रो गिनिस पबमा सुरु हुँदैछ।
ल त भयो ल।
ल ल दिदी चेस, अब दिदी म यहाँ छेउमा।
उता
ल किशोर चेसमा
त्यस नगर्ने
खै आइसक्नु।
चेस। आइसा चेस। दिदी चेस नगर्ने?
के
ल ल
चिसो है। त्यो त कस्तो थियो?
मिठो छ,
यस
तितो हुन्छ दिदी यता। कान्छी खाने होइन के खाने हो?
नयाँ ट्राई गऱ्यो भने नि अब यही खानुपर्छ भने चाहिँ
मलाई पबमा गयो भने खालि यही खानु मन लाग्छ।
त्यस्तो चाहिँ लाइट हुन्छ।
प्रायः चाहिँ पबमा गएपछि गिनिसै मनपर्छ। हाम्रो प्राइस पनि सुरु भइसक्यो।
भित्र आलु खाने मान्छेले चाहिँ भित्र आलु जस्तै मान्छे आयो भित्रबाट के
पनि जाम भनेर आउने।
होइन, मैले हेर्न के गएको नि हेरेको त नि के रहेछ जुत्ता हेरेँ, जुत्ता रे त्यो गाडी के कस्तो नि खै किसो खाऊ
यहाँ अङ्कलको चेक।
ए जेको
जुन जुन हेर कति मजाले त्यहाँ
प्लेन पनि छेउमा रहेछ।
खै
त्यही प्लेनकै छेउमा, ए जुनको छेउमा
ल हामी चाहिँ अब भर्खरै पबबाट निस्क्यो। अब हल्का यहाँको चाहिँ टाउनलाई एक्सप्लोर गर्ने अनि अब घरतिर लाग्ने।
यहाँबाट कति फास्ट आउँदो रहेछ।
अब होइन चाहिँ हाम्रो दिनभरिको साइकल ट्रिप सकियो।
हामी ए यतातिर त होइन सर, अलि उतातिर।
हामी ब्याक टु अब होम घरतिर फर्किँदैछौँ। ल हाम्रो आजको दिनभरिको साइकल ट्रिप भ्याइयो। ल अब ल
अगाडि खान मिल्ने खालको
ल सबैजना खाना खाएर टन्न भएर हामी गाडीको आनन्दले चाहिँ फर्किँदैछ हामी।
जिउ त हल्का भएको है।
ल मेरो छोराले आज यस्तो मजाले एकदम सेफली कम्फोर्टेबल ड्राइभ दिइरहेको छ अङ्कललाई। आज चाहिँ फर्स्ट टाइम
त्यो एक पुगेर
सबै डढेर आज त।
कस्तो इन्जोय भयो नि त आज त। आमामा बिहान साइकल राइडिङ, त्यस पछाडि आएर फेरि घरबाट ल्याएको खानेकुरा होइन, त्यहाँदेखि फेरि पबमा गएर टन्न खाइयो। अब चाहिँ पुरा टुनटान भएर अब घरतिर लाग्दैछु अब। ल